नमस्कार, म निमा पौसुवा र तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। अनि आज फेरि पनि म चुनावी माहौलको विषयलाई लिएर आएको छु। हुन त मैले चुनावको घर दैलोका कार्यक्रम खासै प्रसारण गरेको छुइनँ, किनकि यो सञ्चारकर्मीहरू मिडियाको पनि एउटा आचार संहिता हुन्छ। त्यो आचार संहितालाई नै मैले मानेर म कसैको घर दैलो कार्यक्रममा गएको छुइनँ। तथापि मैले पत्रकार सम्मेलनहरू अनि कोणसभाहरूको भिडियोहरू सक्दो सबै राजनीतिक दलहरूको समेट्ने प्रयास गरेको छु र सबै राजनीतिक दलको उम्मेदवारहरू जो हुनुहुन्छ ती उम्मेदवारहरूको भनाइहरू, उहाँहरूले बोलेको कुराहरूलाई मैले राख्ने प्रयास गरिसकेको छु। तथापि सबैलाई समेट्न सकिरहेको छुइनँ। सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा तथापि मैले सबैलाई समेट्ने प्रयास गरिरहँदाखेरि पनि सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा जम्मा स्वतन्त्र सहितको 26 जना उम्मेदवारहरू प्रत्याशी रूपमा उम्मेदवार बनिसकेको अवस्थामा सबैले समेट्न नसक्दाखेरिको एउटा दुःख पीडा आफ्नै ठाउँमा छ र औपचारिकता कार्यक्रमहरूमा पनि आफ्नो व्यक्तिगत कामको कारणले गर्दाखेरि पनि सबैतिर भ्याउन सकिरहेको छैन। समेट्ने प्रयास गरिरहेको छु र www.cca5.com.np मा जानुभयो भने उहाँहरूको दस्तावेजहरूलाई पनि मैले राख्ने प्रयास गरिरहेको छु। अहिलेलाई भने आज हर्क साम्पाङ जो पूर्व मेयर पनि हुनुहुन्छ र भोलि फागुन 15 गते धरानमा विशाल जनसभा राख्ने भइरहँदाखेरिको अवस्थामा आज भने यहाँनिर सिटी सफारी अनि तिनपाङ्ग्रे सवारी मजदुरहरूको एउटा र्‍याली भइरहेको छ। त्यो र्‍यालीको विषयमा तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु, त्यतातर्फ म लान चाहन्छु। अब भने यो तिनपाङ्ग्रे सवारीको जो र्‍याली छ, भोलि हर्क साम्पाङको विशाल र्‍याली धरानमा भइरहँदाखेरिको अवस्थामा आज पूर्व सन्ध्यामा मजदुरहरूको यो र्‍याली व्यापक रूपमा चलिरहेको हामी देख्न सक्छौँ र एवं रूपले हर्क साम्पाङ देश दौडामा दौडिरहनु भएको छ। सबै जिल्लाहरूमा भ्याउने जिल्लाहरूमा कुदिरहेको छ कि तर सबै क्षेत्रमा पक्कै पनि समेट्न गाह्रो हुन्छ, कुद्न गाह्रो हुन्छ। तथापि यो छोटो अवधिमा जेन्जी आन्दोलनपछि भएको यो राजनीतिक परिवर्तन पछि भने हर्क साम्पाङले आफ्नो राजनीतिक दल खोलिसकेपछिको अवस्थामा राजनीतिक दल खोलेर अगाडि बढिरहँदाखेरिको यो छोटो समयमा भने देशव्यापी रूपमा चर्चाको रूपमा अगाडि बढिरहेको पनि यहाँले जानकारी गराउन चाहन्छु।
केन्द्रीय अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार चन्द्रिका हर्कराज राई साम्पाङलाई 84 तह 2 ऐतिकमा रहेको बाटोमा अमूल्य मतदान गरी विजयी गराइदिनु हुन सम्पूर्ण मतदाताहरूमा हार्दिक अपिल गर्दछौँ।
सयौँ तिनपाङ्ग्रे सवारी जो यसभन्दा अगाडि हर्क साम्पाङ आफै पनि सवारी चालक थिए, टेम्पो चालक थिए र एउटा मजदुरले अर्को मजदुरको भावना पक्का पनि बुझ्छ भन्ने कुरोहरू पनि आज व्यापक रूपमा भइरहेको छ र एउटा घर परिवारमा सबै छोराछोरी सन्ततिलाई बराबर माया गर्नुपर्छ भन्ने पक्का पनि कुरोहरू हो। तर त्यो कहाँसम्म न्याय गर्न सकिन्छ भन्ने कुरोहरू हुन्छ। तथापि हर्क साम्पाङप्रति मजदुरहरूले यस्ता खालका जनगुनासोहरू नगरेको भन्ने पनि होइन, जनगुनासोहरू पनि भइरहेको छ र सक्दो यस्ता खालका समस्याहरूलाई समाधान गर्ने हरेक नेताहरूले प्रयास भने पक्कै पनि गर्छ भन्ने कुरोहरू पनि यहाँलाई जानकारी गराउँछु। र युज एन्ड थ्रो, आफूलाई पर्दाखेरि मात्र परिचालन गर्ने अनि नपर्दाखेरि उसलाई त्याग्ने कामहरू यदि हुन्छ भने त्यो भने जुनसुकै राजनीतिक दलहरूलाई सही हुँदैन। र जेन्जी आन्दोलन किन भयो भन्ने कुरोहरू पनि पक्कै पनि सम्झिनु पर्ने हुन्छ। जेन्जी आन्दोलन हुनको मुख्य कारण भनेकै एउटा असन्तुष्टि, देशमा सुशासन, भ्रष्टाचार सूचना नहुँदाखेरिको अवस्थामा भ्रष्टाचार व्याप्त भइसकेपछिको अवस्था ठ्याक्कै त्यसमा सामाजिक सञ्जाल बन्द गरिसकेपछि भने यो जेनजी आन्दोलन निकै ध्वंस विध्वंस भएर आज फागुन 21 गते मिति तोकिसकेको अवस्थामा यो र्‍याली निस्किएको छ। यो र्‍याली भने पक्का पनि जेनजी आन्दोलनपछि गठन भएको नागरिक सरकारले ती कुराहरूलाई सम्बोधन गर्नको लागि भन्दै फागुन 21 गते तय भइसकेको चुनावको लागि भन्दै आफ्नो पक्षबाट भोट माग्ने क्रममा अनि जनसभा गर्ने क्रममा आफ्नो शक्ति प्रदर्शन गर्ने क्रममा आज हर्क साम्पाङको चुनाव चिन्ह माटो श्रम संस्कृति पार्टीले एउटा मजदुरहरूको तर्फबाट व्यापक रूपमा यो तीन पाङ्ग्रे सवारी साधनको र्‍याली निकाल्ने आज तम तयारी भइसकेपछि अब यसलाई अगाडि बढिसकेको छ र यहाँनिर सयौँ तीन पाङ्ग्रे सवारी साधनहरू अगाडि बढिरहेको पनि यहाँले देखिरहनु भएको छ।
समुन्नत आत्मनिर्भर राष्ट्रको रूपमा नेपाललाई परिवर्तन गर्न सकिने अवधारणाका साथ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार श्रमपिता हर्कराज राई साम्पाङलाई चुनाव चिन्ह 2 अञ्जुलीमा रहेको माटोमा अमूल्य मतदान गरी विजयी गराइदिनु हुन सम्पूर्ण मतदाताहरूमा हार्दिक अपिल गर्दछौँ। चुनाव श्रम संस्कृति पार्टी सुनसरी क्षेत्र नम्बर 1।
आज 500 भन्दा बढी टेम्पो सवारी चालकहरूको र्‍याली भइरहेको छ र विशेष गरी भोलिको आमसभाको लागि लक्षित गर्दै धरान उपमहानगरपालिका अनि बरा क्षेत्र, त्यसै गरी रामधुनीमा नगर परिक्रमा गर्ने क्रममा यति बेला ठ्याक्कै लोकतान्त्रिक चौतारीमा यो टेम्पो र्‍याली आइपुगेको छ। अहिले पानमारा परिक्रमा गरिसकेपछि धरानको लोकतान्त्रिक चौतारीमा आइरहेको छ र यहाँबाट भने बरा क्षेत्र पुग्ने योजना रहेको पनि जानकारी दिएको छ। र यस विषयमा म नगर अध्यक्ष लगायत सम्बन्धित व्यक्तिहरूसँग पनि सोध्नेछु कि आज भएको यो र्‍यालीमा के कति खर्च हुन्छ भन्ने कुरोहरू पनि म बुझ्न चाहन्छु। यो कुराहरू पनि तपाईँले अन्तिमसम्म हेरिदिनु होला। यी टेम्पोहरू सबै र्‍यालीमा सहभागी हुन्। पछाडिपट्टि यसरी ब्यानर टालिएको छ र यो व्यस्त सडक ठ्याक्कै यति बेला देशी लाइनमा पनि आइरहेको छ। निकै लामो छ, लगभग लगभग 400देखि 500सम्मको हाराहारीमा छ भन्ने कुरा पनि जानकारी आएको छ। पछाडिपट्टि माटोको चुनाव चिन्ह अनि हर्क साम्पाङको तस्बिर राखिएको छ।
विद्यार्थीहरूमा पनि यति बेला जोस जाँगर छ, कसैले घन्टी भनिरहेछ, कसैले माटो भनिरहेछ। सबै ब्यानरहरू पछाडिपट्टि टालिएको ब्यानरहरू चाहिँ र्यालीमा सहभागी भएको हो। पानबारी परिक्रमा गरिसकेपछि धरानको लोकतान्त्रिक चौतारी प्रवेश गर्दै आइरहेको छ। र यति बेला चर्को नारा अनि चर्को माइकिङ सहितको प्रवेश गरिसकेको छ।
श्रम पार्टी चुनाव प्रचार प्रसार समिति।
र दर्शक मित्रहरू, यति बेला म धरान 17 रेलवे चोकमा आएको छु। श्रम संस्कृति पार्टीको यति बेला तीन पाङ्ग्रे सवारी भनौँ मजदुरहरूको र्याली छ। विशेष गरी फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भने भोलि श्रम संस्कृति पार्टीको धरानमा विशाल आमसभा छ। आमसभाको पूर्व सन्ध्यामा सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा मजदुरहरूको र्याली तीन पाङ्ग्रे सवारी र्याली छ, जुन चाहिँ पानबारा हुँदै धरानको नगर परिक्रमा गरिसकेपछि बरा क्षेत्र हुँदै अब भने इटरीसम्म पुगेर आउने भएको कुरो छ। हेर्दा रेलवेमा आइसकेको छ यो र्याली र तीन पाङ्ग्रे सवारी साधनहरू अब बरा क्षेत्र जो सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा बरा क्षेत्र रामधुनी सहितको क्षेत्राधिकार तोकिएको कारणले गर्दाखेरि धरानको नगर परिक्रमा सकिसकेपछि अहिले रेलवेमा आएको छ। वडा नम्बर 17 पर्छ। वडा नम्बर 17 हुँदै चतरा हुँदै बरा क्षेत्र नगर परिक्रमा गर्ने भन्ने कुरो पनि भइरहेको कारणले गर्दाखेरि यति बेला उता जाने क्रम जारी छ। यसरी टेम्पो मात्र होइन, जहाँ सहभागीहरू पनि यसरी प्रवेश गर्दै हुनुहुन्छ। कुनै चाहिँ खाली छ, भरिने क्रम पनि जारी छ। समर्थकहरू पनि चढेर जाँदैछ। के हो यो? र मान्छे भर्दै जाँदै गरिरहेको हामी देखिरहेका छौँ। मजदुरहरूको साथ समर्थन छ भन्ने कुरो यसले पनि झल्काउँछ।
जय माटो, जय देश, भोट फर माटो।
राजनीतिक संस्कार र संस्कृति लिएर आएको कुरा संसदप्रति तपाईँहरूको सामान्य आएको कुरा म हार्दिक।